अर्को त्यहाँ कुनै घुस्यो भने थुतुनामा प्याट्ट पारेपछि त्यस ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् न। पन्जा लडाइँ हेरौँ फागुन 15 गते कोसँग रहेछन् युवा, कोसँग रहन्छ युवा। एउटा कुरा साबित गर्नु छ एमाले यसपल्ट, एमालेसँग युवा छैन, कोसँग युवा रहेछन् 15 गतेमा मालुम। जाँचिएर टिकटकमा अरूले मौकै नपाउने गरी सधैँ एमाले भर्न व्यस्त छ बनाइदिनुहोस् न। त्यति साह्रो अरूका हेर्दै नभ्याउने गरी यसो खोल्ने बित्तिकै एमाले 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 एमाले, खोल्ने बित्तिकै अनेरास्ववियु अनेरास्ववियु अनेरास्ववियु। त्यस्तो प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज 2081 साल फागुन 15 गते हुन गइरहेको अनेरास्ववियुको निर्वाचन, त्यसमा अनेरास्ववियुको भूमिकालाई कसरी प्रभावकारी बनाउने, कसरी यसको गौरवमय परम्परालाई कायम राख्ने र यसको सफलतालाई अझ माथि कसरी उठाउने, यस सम्बन्धमा तपाईहरूले यस भेलाको आयोजना गर्नुभएको छ। यो भेला सफल भइ नै सकेको छ। मलाई धैर्यताका साथ पर्खिनु भएकोमा धन्यवाद छ। र म केही कुराहरू मात्रै यहाँहरूका बिचमा राख्नेछु। म पनि लामो समय लिन गइरहेको छैन। विद्यार्थी आन्दोलनको नेपालको इतिहास मैले धेरैपल्ट भन्ने गरेको छु, विद्यार्थी भाइ बहिनीहरूको बिचमा पनि भन्ने गरेको छु। नेपालको राजनीतिक आन्दोलन सँगसँगै सुरु भएको छ, विद्यार्थी आन्दोलन सँगसँगै, अथवा 1993 सालमा टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूले प्रजा परिषद, नेपाल प्रजा परिषद स्थापना गर्दा त्यस बेलाको गङ्गालालको उमेर 18 वर्षको जति थियो। उहाँ त्यसै बेलादेखि 18 वर्षको उमेरदेखि हाई स्कुलको विद्यार्थी हुँदादेखि नै रुचिका साथ नेपालको सामाजिक अवस्था, राणाशाही, राजशाही, जनताको अवस्था, यी सबै कुराहरूलाई हेरिरहनु भएको थियो। उहाँमा बुझ्न खोज्ने विद्यार्थी हुनुमा स्वाभाविक जिज्ञासु भाव थियो र उहाँ सधैँ बुझ्न खोज्नुहुन्थ्यो। खास गरी एसएलसी पास गरेपछि 1994 सालमा उहाँ त्रिचन्द्र कलेज भर्ना भएपछि उहाँले आफ्नो राजनीतिक जीवन सुरु गर्नुभयो। उहाँले नेपालमा थुप्रै कीर्तिमान कायम गर्नुभएको छ छोटो समयमा। 94 सालमै उहाँले नेपालमा पहिलो मानवाधिकार सङ्गठन गठन गर्नुभएको थियो। उहाँको उमेर 19 वर्ष जतिको थियो। 19 वर्षको एउटा युवाले त्यसबेला किताबहरू प्रशस्त उपलब्ध थिए। त्यसबेला धेरै कठिन जमाना थियो। संयुक्त राष्ट्रसङ्घको स्थापना भइसकेका थिएन, मानवाधिकार घोषणापत्र पनि जारी भएको थिएन, संयुक्त राष्ट्रसङ्घको बडापत्र पनि जारी भएको थिएन। त्यति बेला एउटा विद्यार्थीले आफ्ना केही साथीहरू लिएर, अहिले यो पत्ता लगाउन गाह्रो छ कि को को विद्यार्थी साथीहरू थिए उहाँका, अथवा गैर विद्यार्थी साथीहरू पनि थिए कि, यो 1994 यो 1937-38 इस्वी सनतिरको कुरा हो। त्यसो भएर नेपालमा हामीले चिने जानेका कोही बुढापाकाहरू पनि राजनीतिमा लाग्नभन्दा धेरै अगाडिको कुरा थियो। पुष्पलाल उहाँको भाइ कलिलै हुनुहुन्थ्यो। मनमोहन अधिकारीजीहरू त्यति कलिलो त होइन, तर पनि कलिलै हुनुहुन्थ्यो। मनमोहन अधिकारीको उमेर पनि 94 सालमा
10 वर्ष 84।
80 साल लास्ट जन्म, 14-15।
16 वर्षको थियो। 78मा जन्मिनु, 78मा जन्मिनु भएको, 94मा 16 वर्षको हुनुहुन्थ्यो।
78।
मनमोहन अधिकारीको उमेर पनि 16 वर्षको थियो र गङ्गालाल त्यसबेला 19 वर्षको हुनुहुन्थ्यो। मनमोहनजीहरू कलेज पुग्नु भएको थिएन र त्यस जमानामा कोही आदर्श थिएन, कुनै बाटो थिएन, कोही सबै कुरा सिकाउने गुरु थिएन। आफैले आफ्नो बाटो पत्ता लगाउनु परेको थियो। त्यस बेला गङ्गालालले मानवाधिकार सम्बन्धी एउटा संस्था खोल्नुभएको थियो। त्यसपछि 1995 सालमा त्रिचन्द्र कलेजको विद्यार्थी गङ्गालालले मानवाधिकार सम्बन्धी पहिलो भाषण दिनुभएको थियो। के हो मानवाधिकार? मानवाधिकार किन प्राप्त गर्नु जरुरी छ? किन मानवाधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु आवश्यक छ? आदि कुराहरू उहाँले बोल्नुभएको थियो। पहिलो मानवाधिकार संस्था खोल्ने विद्यार्थी गङ्गालाल, पहिलो मानवाधिकार सम्बन्धी भाषण गर्ने विद्यार्थी गङ्गालाल। त्यसपछि त्यही सालमा उहाँ र धर्मभक्तले शोभा भगवतीमा गएर, त्यसबेला अर्को राजनीतिक पार्टी थिएन, प्रजा परिषद थियो, नेपाल राष्ट्रिय प्रजा परिषद। त्यो प्रजा परिषदको उहाँहरूले सदस्यता लिनुभयो र त्यसपछि नै प्रजा परिषद वास्तवमा गतिशील हुन थाल्यो। तर गङ्गालाल भनेको चुप लागेर सदस्यता खल्तीमा हालेर बस्ने विद्यार्थी होइन, त्यो सदस्यता उहाँको खल्तीमा उम्लिन्थ्यो। त्यो रेडिएसन जसरी प्रकाश छर्दै हिँड्थ्यो। त्यो जहाँ गङ्गालाल पुग्यो त्यहाँ विद्रोह विद्रोह जन्मिन्थ्यो। यस्तै सिलसिलामा म भन्ने गर्छु, पहिलो राजनीतिक भाषण इन्द्रचोकमा 1997 साल मङ्सिर 13 गते इन्द्रचोकमा गङ्गालालले राजनीतिक भाषण दिनुभयो। एउटा चर्को भाषण, राणाशाही विरोधी भाषण, लोकतन्त्रका लागिको भाषण दिनुभयो। चर्को गरी खुल्ला रूपमा परिवर्तनको माग गर्नुभयो। सत्तालाई जो अधिनायकवादी थियो त्यो सत्तालाई च्यालेन्ज गर्नुभयो र त्यसपछि मञ्चबाट ओर्लिएपछि मञ्चको पछाडितिर लाग्नुभएको थियो। त्यसपछि उहाँ देखा पर्नु भएन। एकैचोटि उहाँलाई पछि गिरफ्तार गर्यो मङ्सिरतिर। कहिले गिरफ्तार गरेको दिन मैले अहिले बिर्सेँ। जे होस् उहाँलाई गिरफ्तार गर्यो र माघ 16 गते बिहानै, 15 गतेको राति मार्ने कुरा थियो, तर मार्दाखेरि लगभग बिहानको 2 बजे हुनाले त्यसलाई 16 गते नै भन्नुपर्छ, 15 गते भन्दा पनि। 16 गते शोभा भगवतीमा लगेर उहाँलाई पहिलो गोली घुँडामा ठोक्यो, तर घुँडामा हानेको गोली तिघ्रामा लागेपछि अफिसरले रिसाएर तिघ्रामा लागेर दुख्दैन, घुँडामा हानेर घुँडो फोर भनेपछि फेरि अर्को गोली घुँडामा हानेर घुँडा गोलीले फुटायो। स्वाभाविक हो, गोली लागेपछि उहाँ अलिक तडपिनु छटपटाउनु स्वाभाविक हो। दुई दुईटा गोली लाग्यो, एउटा तिघ्रामा अर्को घुँडामा। त्यसपछि उहाँलाई अरू गोलीहरू थपियो र उहाँको हत्या गरियो। प्रजा परिषद आफैमा एउटा राष्ट्रिय राजनीतिको उपज थियो। मैले राष्ट्रिय राजनीतिको कुरा गर्छु कहिले कहिले, र अहिले पनि म राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउनु पर्छ हामीले भनिराखेको छु। नेकपा एमालेको शक्तिलाई, यो राष्ट्रिय शक्तिलाई, यो त्यही गङ्गालालले फुकेको शङ्ख नै आज पनि हामी फुकिराखेका छौँ। गङ्गालालले फुकेको बिगुल त्यही नै आज हामी फुकिराखेका छौँ र गङ्गालालले रोपेको राष्ट्रिय शक्तिको निर्माणको बिउ त्यही हामी अगाडि बढाइराखेका छौँ। मैले यहाँ गङ्गालालभन्दा अरू टङ्कप्रसाद आचार्यजीहरू जस्ता महान व्यक्तित्वहरू बिर्सेको छैन, अथवा त्यति बेला त्यस्तो महान योगदान गर्ने अरू व्यक्तित्वहरू पनि मैले बिर्सिएको छैन। तर गङ्गालाल अरूसँग गङ्गालालको सक्रियताको या गङ्गालालको सक्रियतासँग अरूको सक्रियताको तुलना हुँदैन। उहाँको क्रान्तिकारिता, त्यो जोस, त्यो हिम्मत, त्यो आँट, ती कुराहरूसँग अरूको तुलना हुँदैन। त्यस प्रकारको जोस गङ्गालालमा थियो। उहाँ मारिनुभयो। त्यसपछि उहाँका भाइ पुष्पलालले 98 सालमै नेपाल प्रजातान्त्रिक सङ्घ भनेर एउटा बनाउनु भयो। तर त्यो अनुभवको कमीदेखि लिएर अनेक पक्षहरू थिए, उहाँको उमेरको न्यूनता जस्ता कुराहरू र दाजुको स्वभावसँग, त्यो विद्रोही स्वभावसँग पुष्पलालको अलिक मिल्दैन थियो। अलिक स्थिर स्वभाव, अलिक भद्र तरिकाले बस्ने, अलिक धेरै जराकमराक गरी नहाल्ने खालको स्वभाव, त्यसले उहाँले त्यो सङ्गठनलाई त्यसरी विस्तार गर्न त्यसले पनि सक्नु भएन होला। तर त्यो परिस्थिति नै त्यस्तो थियो र 97 सालको मान्छेलाई झुन्ड्याएर मार्ने, ड्याङ ड्याङ गोली हानेर मार्ने, देखाइ देखाइकन मार्ने, घोषणा गरी गरिकन मार्ने, त्यो खालको स्थितिमा, त्यस खालको स्थितिमा त्यो सङ्गठन विस्तार हुन नसक्नु आफ्नो ठाउँमा थियो। त्यसपछि त्यसैलाई अगाडि बढाउँदै पछि 2002 सालमा गोपाल प्रसाद रिमालहरूले अर्को एउटा प्रगतिशील सङ्गठन, परिवर्तनका लागि प्रगतिशील सङ्गठन यस्तै केही नामको बनाउनु भयो र त्यस सङ्गठनलाई पनि उहाँहरूले त्यति चलाउन सक्नु भएन। त्यसपछि त्यस बेलाका युवाहरू गङ्गालाल श्रेष्ठ हलवाई भन्ने हुनुहुन्थ्यो। गङ्गालाल श्रेष्ठ हलवाई अर्कै हो फेरि। उहाँले 2003 सालमा कम्युनिस्ट पार्टी भनेर खोल्नुभयो र त्यस कम्युनिस्ट पार्टीलाई अलिक कन्फ्युजन हुन्छ भनेर उहाँले लाल कम्युनिस्ट पार्टी भनेर, लाल कम्युनिस्ट पार्टी नेपाल भन्ने राख्नुभयो। त्यसलाई अरूले पनि लाल कम्युनिस्ट भन्दै गएर लाल भनेर चिनिया हो कि अथवा नामै त्यो राख्नु, तर लाल कम्युनिस्ट पार्टी भनेर राखियो। र पछि मैले यो प्रसङ्ग किन ल्याएको भने नेपालको राजनीतिक इतिहासमा विद्यार्थीबाट असाधारण जागरण, असाधारण त्याग, असाधारण बलिदान, असाधारण चेतना, असाधारण सङ्गठन, असाधारण विद्रोहको शङ्खघोष गर्दै आइरहेको छ। सुरु नै त्यसरी भयो गङ्गालालबाट, त्यसरी सुरु भयो पुष्पलालबाट, त्यसरी सुरु भयो गोपाल प्रसाद रिमालहरूबाट, त्यसरी सुरु भयो गङ्गालाल श्रेष्ठ हलवाईबाट। कम्युनिस्ट पार्टी विधिवत 2003 सालमा स्थापना गरेर त्यो कुरा थाहा पाएपछि पनि दक्षिणपन्थी खालका पार्टीहरू बन्न थाले। यो प्रजा परिषद दक्षिणपन्थी पार्टी होइन, दक्षिणपन्थी सिद्धान्त यसले अँगालेन कहिले। भाइ बहिनीहरूलाई थाहा छ अहिले नेपाल प्रजा परिषद कहाँ छ, के गर्दैछ थाहा छ? कसैलाई थाहा छ? थाहा छैन क्या। अहिले नेकपा एमालेमा छ। नेकपा एमालेसँग एकीकरण गरेर बकाइदा त्यसलाई हामीले मिलाएका छौँ र एकीकृत पार्टीमा 1993 सालमा टङ्कप्रसाद आचार्यको नेतृत्वमा स्थापित अघि मैले सुनाएका सबै सङ्घर्षका कहानीहरू समेटेर आएको प्रजा परिषद ठुलो बलिदान, ठुलो त्याग, ठुलो सङ्घर्ष गरेर आएको त्यो प्रजा परिषद र यो धार आन्दोलनको त्यसको निरन्तरता, त्यसको प्रतिनिधि, त्यसका उत्तराधिकारी हामीहरू नै हौँ। र हामीले रेकर्ड ब्रेक पनि गरेका छौँ। टङ्कप्रसाद आचार्यजी, रामहरि शर्माजीहरू जुन गोलघरमा 27 महिना बस्नुभएको थियो, हामी त्योभन्दा 21 महिना बढी बसेर 4 वर्षको रेकर्ड पुर्याएका छौँ गोलघरमा। अरू कोही त्यसरी बसेको छैन हामी जस्तो। टङ्कप्रसादजीहरू सबभन्दा लामो 27 महिना बस्नुभएको हो, हामी त्यहाँ 4 वर्ष बस्यौँ। यो जेल मेल खाने आदि कुराको पनि हामीले कीर्तिमानै कायम गरेका। जेलको गोलघर भन्ने बुझ्नुभयो, सबैले बुझ्नु भएको छ गोलघर भनेपछि जेलघर, जेलभित्रको जेल भन्ने बुझ्नुभएको छ, अत्यन्तै यातना दिने ठाउँ, दुःख दिने ठाउँ भनेर। हामीले त्यस बिडोलाई कायम राखेका छौँ। त्यसै कारण हाम्रै धारले, हाम्रै पार्टीले, हाम्रै पार्टीको ओपन अर्गनाइजेसनहरूले पञ्चायतकालमै टङ्कप्रसाद आचार्यजीहरूलाई रथारोहण गरेर सम्मान गरेको थियो। अनि 4 सालमा आइपुग्दा जयतु संस्कृतम भन्ने विद्यार्थीहरूकै अर्को आन्दोलन सुरु भयो। त्यही आन्दोलन जयतु संस्कृतम भन्दै तर व्यापक अर्थमा त्योभन्दा बाहिर निस्क्यो। तीन धारा पाठशालाबाट सुरु भएको त्यो आन्दोलन, तीन धारा पाठशालाको त्यो आन्दोलन त्यहाँ विद्यार्थीहरूलाई आन्दोलनभन्दा अगाडि खाना दिने गरेको थियो। खानाभन्दा अगाडि श्रीतिनको जय होस् भन्ने नारा लाउनु पर्थ्यो। सबै विद्यार्थीहरू खानाभन्दा अगाडि श्रीतिनको जय होस् भनेर खानु पर्थ्यो। तर सबै विद्यार्थीहरूले एकै स्वरमा भन्थे, श्री तिनकी क्षय होस् भन्थे अनि खान्थे। अनि मास्टरहरूले सुने, के भन्छन् यिनीहरू, जय होस् भन्ने ठाउँमा त क्षय होस् भन्छन्, श्री तिनकी क्षय होस्, श्री तिनको क्षय होस्,
जय सुनिने छ।
क्षय होस्। अनि के भनेको तिमीहरूले भनेर मास्टरहरूले सोद्धा, शिक्षकहरूले, गुरुजनले सोद्धा, अत्याचारी भयो राणा शासन, त्यसकारण जय होस् भन्न छोडिदियौँ हामीले, क्षय होस् भने। यो कुरा पुग्यो। यो कुरा पुगेपछि दमन सुरु भयो। दमन सुरु भएपछि झन् विद्यार्थीहरू चम्किएर निस्किए। अनि वामपन्थी नेता पाल्पाका कमलराज रेग्मी, पाल्पाका नेता कमलराज रेग्मी लगायत विद्यार्थीहरूलाई चार पाटा मुडेर, किन त्यस बेला त जातपातको चलन थियो, बाहुनका छोरालाई चार पाटा मुडेर निकाल्नु भनेको चाहिँ नि त्यो जात गयो, अब तिनीहरू तल झरे भन्ने अर्थ हुन्थ्यो, ठुलो दण्ड सजाय हुन्थ्यो।
र उनीहरूलाई चार पाटा मुडेर काठमाडौँ उपत्यकाबाट निकालियो र उनीहरूले पढ्न नपाउने व्यवस्था गरियो, उनीहरूलाई काठमाडौँ प्रवेश गर्न नपाउने व्यवस्था गरियो। अनि पछि विद्यार्थी आन्दोलन झन्झन बढ्दै गयो। त्यसपल्ट आइपुग्दा विद्यार्थीहरू भागेनन्, गिरफ्तार दिन तयार भए र स्वयं विद्यार्थीहरूले गिरफ्तारी दिए। त्यसो भएपछि विद्यार्थीहरूलाई यो सङ्ख्या बढ्दै जाने र सम्पूर्ण विद्यार्थी अरू पनि कलेजका विद्यार्थीहरू उत्रिने आन्दोलनमा, त्यसलाई जनताले साथ दिँदै जाने खतरा देखियो र जनता झ्याल झ्यालबाट काठमाडौँको चल्ती त्यही छ नि, आन्दोलन अलिक प्राय आन्दोलन काठमाडौँमा झ्यालैबाट हेर्ने हो। अनि त्यो झ्यालबाट हेर्ने मान्छेहरू चाहिँ अलिक सडकका छेउछेउमै आएर हेर्न थालिसकेपछि अब त हिँड्न मात्रै बाँकी रह्यो भन्ने भएपछि विद्यार्थीहरूलाई छोडेर एउटा कम्प्रोमाइजको तरिकाले गरे। साना प्रधान, साधना प्रधान, मङ्गलादेवी सिंह जस्ता पनि आन्दोलनमा उत्रिए। त्यस बेलासम्म यो महिला सङ्घ एउटै महिला सङ्घ थियो। यो महिला सङ्घ, किसान सङ्घ, पछि पनि कन्फ्युजन भइरह्यो, कुन चाहिँ सङ्गठन कुन चाहिँ सङ्घ। त्यो कन्फ्युजन भएपछि हामीले सङ्गठन भनेर राख्न थाल्यौँ। पछि त्यस्तो खालको स्थिति बन्यो। तर पहिले एउटै थियो। जब त्यसलाई अर्को ढङ्गले परिचालन गर्न थालियो, त्यसो भएपछि अनि हाम्रो र कङ्ग्रेसको बाटो छुट्टिएको। प्रगतिशील धारले 8 सालबाट राम्रैसँग आफूलाई अलग गर्यो र पृथक जनसङ्गठनहरूको माध्यमबाट हामी प्रतिबन्धित भयौँ। कङ्ग्रेस सरकारमा पुग्यो, हामी प्रतिबन्धित भयौँ र हामीले जनसङ्गठनका माध्यमबाट काम गर्नु पर्यो। 8 साल कार्तिक 20 गते हामी सबैलाई थाहा छ, चिनिया काजीलाई पिपल बोटमा गोली हानेर मारियो। 50-60 विद्यार्थीहरूको सानो एउटा झुन्ड जुलुस लिएर आउँदै थियो, त्यसैमा गोली ठोकेर चिनिया काजी श्रेष्ठको हत्या भयो। उनी 20 वर्षका विद्यार्थी थिए। हत्या गरिँदा गङ्गालाल 22 वर्षका थिए 97 सालमा। 8 सालमा चिनिया काजीलाई मार्दा उनी 20 वर्षका मात्रै थिए। यस्तै सिलसिलामा हामी सङ्घर्षको मैदानमा अगाडि बढ्दै गयौँ। त्यही अनेरास्ववियु जसलाई पछि गएर पुनर्गठित नगरी नहुने भनेपछि हामीले पुनर्गठन गर्दै गयौँ र पुनर्गठन गरेर खास गरी 21-22 सालमा गएपछि यसलाई पुनर्गठित गरेर हामीले अगाडि बढायौँ। 26 सालमा गएपछि यो पहिले चाहिँ अनेरास्ववियु एउटै भन्ने थियो, त्यसमा अनेरास्ववियु भन्ने थियो, त्यसले चुनाव पनि अनेरास्ववियुकै नाममा लड्थ्यो, अहिले जस्तो स्ववियु थिएन, अनेरास्ववियु लड्थ्यो। पछि 26 सालमा नेविसङ्घ अलग भएपछि अनि खास प्रतिस्पर्धा विद्यार्थी क्षेत्रमा बढेर गयो। हामी अनेरास्ववियु नै रह्यौँ, उहाँहरू नेविसङ्घ हुन जानुभयो। यसरी नेविसङ्घ र अनेरास्ववियु अलग अलग भयो, छुट्टियो। त्यस यता अनेरास्ववियुको इतिहास हामीले सुनिएन, के भयो? अनेरास्ववियु त्यस यता 2022 सालमा हामीले विद्यार्थी आन्दोलन गऱ्यौँ र पञ्चायत व्यवस्थाभित्र पनि विद्यार्थी सङ्गठनलाई वैध रूपमा चलाउने अधिकार प्राप्त गर्यौँ। यद्यपि त्यो सेमी अधिकार थियो, पुरा वैधानिक अधिकार थियो। हामीले सम्मेलनहरू पनि गर्दै गयौँ, चौथो सम्मेलनसम्म गऱ्यौँ अवैध अवैध ढङ्गले। 32 सालमा त्यस्तै अवस्थामा विद्यार्थी आन्दोलन भयो। त्यस विद्यार्थी आन्दोलनले सत्तालाई निकै झकझक्यायो, त्यसलाई निकै नराम्ररी दमन गर्न खोज्यो, तर हामीले त्यसलाई पराजित गर्यौँ। त्यसै सन्दर्भबाट, त्यही 22 सालको विद्यार्थी आन्दोलनको सन्दर्भबाट बल्ल मैले राजनीति सुरुवात गरेँ, गतिविधि जुलुसमा भाग लिने भन्नेबाट सुरु गरेँ। त्यसपछि त्यही सालमा आफैले बनाएको एउटा युवा सङ्गठन, त्यसबाट सङ्गठित जीवन सुरु गरेँ।
अरूले बनाएको होइन, आफैले बनाएको स्वतन्त्र संगठन। पछि हामीले एक ढङ्गले भन्ने भने विद्यार्थीहरूकै एउटा संस्था थियो, त्यसमा हामीले झापा आन्दोलन सुरु गऱ्यौँ, अरू पनि साथीहरू थिए, तर त्यसमा तेज, जोड, बल, सक्रियता सबै कुरा र 27 सालबाट नेपालको राजनीतिलाई हामीले एउटा नयाँ मोड दियौँ र सोझै पहिलोपल्ट डेमोक्रेसीका लागि र रिपब्लिकन डेमोक्रेसीका लागि घोषित रूपमा राजतन्त्रको अन्त, पञ्चायतको अन्त र लोकतन्त्रको स्थापना, यसका लागि पहिलोपल्ट हामीले घोषित रूपमा सङ्घर्षको थालनी गऱ्यौँ। त्यस सङ्घर्षलाई आदर्श मानेर, केन्द्र मानेर विभिन्न आन्दोलन पनि विस्तार हुँदै गयो, सदस्यता पनि विस्तार हुँदै गयो। हामीले एउटा नीति लियौँ त्यस बेला पनि हाम्रो नीति के थियो भने यो कहाँ कहाँ यत्र यत्र भुरे टाकुरे सङ्गठन छन्, ती सङ्गठन खोज्दै एकता गर्दै तिनीहरूसँगको वार्तामा अल्झिँदै अनावश्यक झमेलामा फस्ने काम नगर्ने, आफ्नो सङ्गठन विस्तार गर्ने, आफ्ना नीति भन्ने, आफ्नो सङ्गठन विस्तार गर्ने, अनि जो मिल्न आउँछ उनीहरूसँग मिल्दै जाने, मिलौँ भनेर भन्ने, नीति मान्छ, हाम्रा नीति मान्छ, क्रान्तिकारी नीति मान्छ, मिल्ने, मान्दैन नमिल्ने। अनि सङ्गठनको एकीकरणका लागि यो पनि नमाने पनि हुने, त्यो पनि नमानेका हुने, अनि नीतिहीन खालका सङ्गठनमा एकीकरण भयौँ भनेर त्यो भ्रममा पर्ने काम नगर्ने, आफ्नो नीति, आफ्नो विचार, आफ्नो सङ्गठन विस्तार गर्ने र विस्तारित बृहत सङ्गठनमा आफ्नो नियन्त्रणमा सङ्गठन एकता गर्ने। यही कुरा हामीले सदैव गर्दै गयौँ र अनेक सङ्गठनहरू अहिले 55, 56, 57वटा सङ्गठनहरू भइसक्यो होला एकीकृत भएको। यतापछि हामीले एकीकरण भन्ने कुरालाई छोडिदिएका छौँ। खास गरी 78 सालमा जब पार्टी फुटाए त्यसपछि एकता एकीकरणको चरण समाप्त भयो र हामी आफ्नो पार्टी विस्तार गर्छौँ। कोही आउँछ भने मिल्न आउँदा हुन्छ, मर्ज गर्न आए हुन्छ नेकपा एमालेमा, र नेकपा एमाले तिम्रा नीति अलिकति मान्छु, मेरा नीति अलिकति मान भनेर नीतिमा बन्दरबाँट गर्ने अनि सङ्गठनमा योग्यता नभएका मान्छे, म त स्थायी कमिटीको सदस्य हुँ भन्छ एउटा बुढो, अनि त्योसँग वार्ता गर्नुपर्ने र अलिकति त्यसो भएदेखि पोलिट ब्युरोसम्म बसेर बार्गेन गर्नुपर्ने, यस्ता खालका चल्दैन। पार्टीले निर्णय गरेर कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्ने, त्यही काम हामी गर्छौँ। कहाँ राख्नुपर्ने हो, नत्र भने आफ्नो बार्गेन गर्ने यस्तो यस्तो यो बार्गेनका लफडामा हामी छँदै छैन। तसर्थ हामी आफ्नो पार्टीलाई अनुशासित ढङ्गले हाम्रो पार्टी हिँडाउँछौँ, आफ्नो पार्टीलाई अनुशासित बनाउँछौँ, आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछौँ। डेमोक्रेसीका नाउँमा, लोकतन्त्रका नाउँमा एउटा यता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ, अर्को उता फर्केर कराएको छ अर्कै कुरा बोलेको छ। एमाले के हो भन्दाखेरि त्यो आँखा नदेख्ने मान्छेले हात्ती छामेको भन्ने छ नि एउटा कुरा। एउटाले हात्ती छामेछ खुट्टामा, थाम जस्तो हुँदो रहेछ हात्ती भन्यो, अर्काले सुँड छाम्यो अर्कै भन्यो, अर्काले पुच्छर छाम्यो, कहाँ थाम जस्तो हुने यो त यसो डोरी जस्तो छ नि भन्छ, अर्काले यसो पेटतिर छामेछ यो भित्तो जस्तो हुँदो रहेछ हात्ती भन्यो, अर्काले यसो कान छामेछ यत्र यति ठुला ठुला यो त नाङ्लो जस्तो के हो के हुँदो रहेछ हात्ती भन्यो। हामी यसरी आन्दोलन गर्ने होइन, हाम्रो गन्तव्य निर्दिष्ट छ। समाजवाद के हो? अहिले समाजवाद समाजवाद भनेर समाजवादसँग कुनै साइनो नभएका त्यस्ताले पनि समाजवाद भनेर जे पनि समाजवाद भनेर बेच्ने गरेका छ। भुटेका मकैको धुलो बेचे भने पनि पाचक भन्यो भने हुन्छ, त्यसले पचाइहाल्छ, खानेकुरा के हो। भटमासको धुलो बेचे पनि पाचक भने हुन्छ, पाचक बेचे पनि पाचक भने हुन्छ।
यो खालको तरिकाले चाहिँ आफ्ना आफ्ना पसल खोल्न खोजेका छन् मान्छेहरूले, त्यो हामीले चल्न दिनु हुँदैन, स्पष्ट कुरा, त्यो चल्न दिनु हुँदैन। फेरि अनावश्यक बढी भाउ दिएर नि सुकाएको छैन, सुका पर्ने छैन, त्यसलाई चाहिँ रुपियाँ रुपियाँ हालेर कहाँ आदत। अब त्यसो भएर हामी अनुशासित पार्टी, एउटा विचारमा, एउटा गन्तव्यतर्फ, एउटा बाटोबाट अगाडि बढ्ने, एकताबद्ध भएर अगाडि बढ्ने, एउटा उद्देश्यमा अगाडि बढ्ने, त्यस ढङ्गले हामी हिँड्छौँ। सानातिना कुराहरूमा अल्झिएर बस्दैनौँ, आफ्ना स्वार्थ केन्द्रित गरेर बस्दैनौँ। अब फागुन 15 गते चुनाव आउँदैछ तपाईँहरूको, अनि तपाईँहरूले आफ्ना आफ्ना मनमा लागेका कुरा सबै साथीहरूले दिनुहोला, तर लिडरसिप त फेरि लिडरसिपै हो, लिडरसिपले निर्णय गर्छ, त्यसलाई मानेर चल्नु, त्यसैबाट एकता हुन्छ। लिडरसिपलाई मानेर चलिएन भने निर्णय गर्ने ठाउँलाई मैले भनेको मानिएन, अब सबैले भनेको कुरा नै मान्ने हो भने त निर्णय कसरी निर्णयमा पुगिन्छ? सबैले भनेको मानेर कसरी निर्णय पुगिन्छ? स्ववियु सभापति हुन सबैलाई मन लाग्यो अरे, अब के गर्ने? त्यसो भएपछि निर्णय गर्ने विधि अनुसार निर्णय गर्ने ठाउँबाट निर्णय भएपछि त्यसलाई बोकेर हिँड्नु पर्यो, एकजुट भएर, एक ढिक्का भएर मलाई यो मन परेन त्यो मन परेन भन्ने कुरा हुँदैन। त्यसकारण यो यस्तो चौतारी होइन जो आयो बस्यो अनि त्यहाँ गीत गाए पनि भयो, यसो सिगरेट खाए पनि भयो, यसो ढल्किए पनि भयो, बसे पनि भयो, अथवा जस्तो गीत गाए पनि भयो, हिन्दी गीत गाए पनि भयो, नेपाली गाए पनि भयो, अघि इङ्ग्लिस गुनगुनाए पनि भयो, यस्तो खालको होइन। यो पार्टी यस्तो चौतारी होइन। यो पार्टी एउटा गन्तव्यमा हिँड्ने हो। अब अनेरास्ववियु के गर्छ? 15 गते, 15 गतेको चुनावका लागि एकताबद्ध भएर अगाडि जान्छ र जितेर आउँछ। अनेरास्ववियुले प्राय वैशाखी टेकेर कुद्दाखेरि कहिल्यै पनि स्वर्ण पदक पाएको छैन। एक्लै कुद्दाखेरि नै स्वर्ण पदक पाउने हो। वैशाखी टेकेर हाम्रो वैकुण्ठ मानन्धरज्यूलाई सोध्न जानुहोस् त, उहाँले के के टेक्नु भएको थियो, के के सहारा लिएर कुद्नु भएको थियो र पदक पाउनुभयो। पदक किन पाउनुभयो भने आफ्नै खुट्टामा आफैले दौड्नु भएको थियो, आफैले जोड गर्नुभएको थियो अनि जित्नुभएको थियो, अनि पदक पाउनुभएको थियो। त्यसो भए अरू खेलाडीहरूलाई सोध्नुहोस् त, अरूको बलमा होइन आफ्नै बल। अरूले के गर्छ के गर्छ। त्यसकारण कहिले कहिले यस्तो परिस्थिति आउँछ, साथ लिनु पनि पर्ने हुन्छ, चल भाइ साथै जाउँ भन्नु पनि पर्ने हुन्छ। त्यो अपवादको परिस्थिति हो। आएन त्यस्तो परिस्थिति, कोही साथमा मिल्न आएन, लाग्न आएन भने रविन्द्रनाथ टेगोर एउटा गीत छ रविन्द्रनाथ टेगोरको, धेरैले गाएका छन्, सैकडौँ कलाकारले गाएका छन्, एक्ला चलो रे डाक तेरा जदि कोही सुनते হবে ना अकेले एक्ला चलो रे। तिम्रो आह्वान कसैले बुझ्दैन, सही आह्वान गरेका छौ, राम्रो कुरा गरेका छौ, सुन्दैन कसैले भने के गर्ने त भन, थचक्क बस्ने होइन, एक्ला चलो रे, एक्लै हिँड, अगाडि बढ, साथी भेटिँदै जान्छ। सही बाटोमा, सही विचारमा, सही उद्देश्यमा तिमीले राम्रो कुरा गर, आह्वान गर, सुन्दैन भने एक्लै हिँड, तिम्रो सही गन्तव्यतर्फ ठिक ठाउँमा तिमी पुग्छौ। हामी जति बेला झापा आन्दोलन सुरु गर्दै थियौँ, राजतन्त्र फाल्छौँ, गणतन्त्र ल्याउँछौँ, लोकतन्त्र ल्याउँछौँ भनेर, जति बेला सुरु गर्दै थियौँ एक दुईजना मात्रै हुनुहोला यहाँ त्यो उमेरको साथीहरू, अघि नाच्ने छोरी होला एउटा, नत्र भने त्यो आन्दोलन सुरु गर्दाखेरि म 18 वर्ष, म जेल पर्दा 21 वर्ष पुरा भएर 22 वर्ष चल्दै थिएँ, अथवा मेरो उमेर 21 वर्ष। त्यसो भएर झापा आन्दोलन सुरु गर्दा 18 वर्ष पुगेको मात्रै थियो। 18 वर्षको उमेरमा हामीले सुरु गरेका थियौँ र 21 वर्ष पुरा हुँदा नहुँदा जेल परिहाल्यो। कति वेग साथ आन्दोलन चलेको थियो त्यति बेला। त्यसकारण म साथीहरूलाई भन्छु, तपाईँहरूको वेग कति हुन्छ? शक्तिशाली बुलेटले नजिकै छेड्छ, अलिक पर गएपछि छेड्ने क्षमता कमजोर हुँदै जान्छ, धेरै पर पुगेपछि छेड्न नसक्ने भएर त्यो गोली खतरक्क खस्छ, बन्दुकको गोली पनि। कुनै पनि क्षेप्यास्त्रको त्यसको प्रहार गरिने क्षमता सीमित हुन्छ, सीमा नभएको केही हुँदैन। अब हामी कति गतिका साथ कुद्न सक्छौँ, कति सक्रियताका साथ कुद्न सक्छौँ, कति साथी त्यसमा समेट्न र कुदाउन सक्छौँ, त्यो हाम्रो हातमा छ। 1.5 महिना हामी सक्रिय भएर मजाले 1.5 महिना लाग्ने हो भनेदेखि त देशभरि कोही कोही भाग्न सक्छन्। हामीले जित्ने क्याम्पसमा चाहिँ के के गरेर चुनाव नगराएर भागेका होइनन् र, भागे हो, बच्के जाएगा कहाँ? भागेन भने हिन्दीमा भन्छ बच्के जाएगा कहाँ। फेरि त्यहाँ चुनाव गरेका दिन हामी जितिहाल्छौँ। चुनाव नभए पनि हामी धेर छौँ भनेर न चुनाव नगराएको, धेर त छँदैछौँ नि हामी त्यहाँ। त्यसकारण जहाँ चुनाव हुन दिएन त्यो पनि ढुक्कै हुनुहोस्, तर निष्क्रिय होइन, सक्रिय ढुक्कै हुनुहोस्, हामी धेरै छौँ। जहाँ हामी हार्छौँ भनेर चुनाव गराए त्यहाँ पनि हामी पहिलो शक्तिको रूपमा त आएकै छौँ त, छैन? अनेरास्ववियुले दोस्रो हुन जानेकै छैन त कहिले। हिस्ट्रीमा, हाम्रो इतिहासमा, इतिहासको रचना गर्न, जमिन मुनि यसो बिउ खोस्रेर राख्न, गङ्गालालले जमिन मुनि यसो बिउ घुसारेका बेलादेखि लिएर त्यो बिउ टुसाउँदादेखि लिएर आज यत्रो एमाले वृक्ष झाँगिँदासम्म एमाले यस्तो रक्तबीज हो त्यो। मार्छौँ सिद्ध्याउँछौँ भने कराए, उधम कराए, कोही भाला लिएका छन्, कोही धनबाण लिएका छन्, कोही के बोकेका छन्, कोही के बोकेका छन्, त्यस्तो गरेर कराए। यो चुनावपछि एमाले टर्च लाइट बालेर खोज्दा भेटिँदैन, एमाले भेटिँदैन भने म त यति हौसी, म त भित्तैमा टाँसिदिन्छु भन्न पुगे। एमालेलाई भित्तामा टाँसिदिने अरे क्या त, भित्तामा टाँसेपछि फोटो भएन, फोटो छाप केही बनाएर टाँसिदिने। एमाले कुनै अस्तित्वमा छैन, एउटा छाया मात्रै। त्यो बनाउँछु भने के भनेन? केपी ओली को? केपी ओली को? को को केपी ओली? यति बिर्सिने भइसक्यो क्या। यस्तै बिर्सिएको राम्रो। मेमोरी पावरले तिमीहरूको त्यसै गरी काम गरोस्, केही छैन। अब को केपी ओली भन्ने कुरा म बताउन्न। मैले थाहा पाएको भनेको एउटा साधारण मान्छे हो, इमान्दारिताका साथ काम गर्छ।
झिँगाले सरापेर डिगा मर्ने भए, एउटा झिँगाले सराप्दा डिगा मर्दैन भन्ने भनाइ छ गाउँघरतिर। डिगा भनेको गाई भैँसीले गर्छ, झिँगा भए थाहा छँदैछ, झिँगाले मरिहाले हुन्थ्यो भन्छ अरे, तर झिँगाले सरापेर कहिल्यै गाई भैँसी, झिँगाले सरापेर कहिल्यै पनि गाई भैँसी मर्दैन, त्यस्तै हो। त्यसर्थ हाम्रो साथीहरू ढुक्क भएर आत्मविश्वासका साथ अगाडि बढ्नुभएको छ। हामी जेलमा हुँदा चरम हारेका बेला हातमा हतकडी खुट्टामा नेल लगाएर चिसो सिँढीमा कुनामा लगेर कोचिएका बेला गाउने गर्थ्यौँ, we shall overcome someday. त्यति बेला गाउने गर्थ्यौँ, हामी जित्नेछौँ एक दिन। त्यति बेला हामी, आज त हामीले त्यसलाई सत्य बनाएका छौँ, पटक पटक जितेका छौँ। एमाले खोइ एमाले कहाँ छ एमाले भन्नेहरूलाई डेढा म भुइँमा उत्तानो पछार्दा धोबी पाट लगाएका बेला थाहा हुन्छ यहाँ छ एमाले। साथीहरू, त्यो मनोबलका साथ, त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ, शान्तिपूर्ण सभ्य लोकतान्त्रिक ढङ्गको प्रतिस्पर्धामा विश्वास गर्छौँ, तर हामी यो क्षेत्र यो कुनै सङ्घर्षको शस्त्र सङ्घर्षको शस्त्र द्वन्द्वको क्षेत्र होइन, यो मुर्गी देखाउने क्षेत्र होइन, यो राम्रा कामले लोकप्रियता हासिल गर्ने क्षेत्र हो, सक्रियताले लोकप्रियता हासिल गर्ने क्षेत्र हो। त्यसकारण हामी अत्यन्त शान्तिपूर्ण ढङ्गले जान्छौँ, मुर्कीमा विश्वास गर्दैनौँ। तर कसैले मुर्की देखाउँछ भने हामीले खिसिक्क हाँसेर पन्छाइहाल्छौँ। मुर्कीसँग फेरि अनेरास्ववियु डराउँदैन भन्ने कुरा त्यो बताउनुपर्छ। यो गङ्गालाल श्रेष्ठले रोपेको बिउको आन्दोलन हो, बलिदानबाट सुरु भएको यो आन्दोलन हो। त्यस कारण यो आन्दोलन त्यस्तो कमजोर छैन। ठिक छ, ठिक छ, ठिक छ, ठिक होइन, यो चाहिँ त्यस्तो कमजोर आन्दोलन होइन। म हाम्रा साथीहरूलाई एग्रेसिभली अगाडि बढ्न आग्रह गर्छु। एग्रेसिभली भनेको हामी मुर्कीको राजनीति गर्दैनौँ, तर काममा एग्रेसिभ, सक्रियतामा एग्रेसिभ, प्रचार प्रसारमा एग्रेसिभ, प्रतिवादमा एग्रेसिभ। अब उपरान्त हाम्रो हात हातमा मोबाइल छ, हामीले अरू प्रचार पत्र पत्रिकामा के आयो भनेर छोडिदिनुहोस्, युट्युबमा के आयो भनेर छोडिदिनुहोस्, आफूले समुद्र बाढी बगाउनुहोस् न अनेरास्ववियुको प्रचार प्रसार मोबाइल आफै। अरू चिज चाहिँदैन, अनेरास्ववियुको आवाज ठिक छ, आवाजले नै लान्छ। त्यो आवाज मोबाइलबाट सम्प्रेषण गर्नुहोस्, दुनियाँ आश्चर्यचकित होस् कि प्रचार अभियान यस्तो हुँदो रहेछ। तपाईँहरूले टिकटकमा अरूले मौकै नपाउने गरी सधैँ एमाले भर्न व्यस्त छ बनाइदिनुहोस् न, त्यति साह्रो अरूका हेर्नै नभ्याउने गरी यसो खोल्ने बित्तिकै एमाले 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 एमाले, खोल्ने बित्तिकै अनेरास्ववियु अनेरास्ववियु अनेरास्ववियु। त्यस्तो अर्को त्यहाँ कुनै घुस्यो भने थुतुनामा प्याट्ट पारेपछि त्यस ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस् न, तरिका त्यो हो।
त्यसो भएको हुनाले तपाईँहरूको जित म सुनिश्चित देख्छु। अत्यधिक सिट, अत्यधिक मत, अत्यधिक क्याम्पस, अत्यधिक पदाधिकारी सबैतिर तपाईँहरू जित्नुहुन्छ, जित्नुहोस्, मेरो यही शुभकामना छ। र अब तपाईँहरूले जित्नुहुन्छ भन्ने कुरा मैले विश्वास गरिसकेपछि योभन्दा ठुलो के चाहियो र? मैले विश्वास, यत्रो विश्वास गरिसकेँ, मैले हाम्रो यङ जेनेरेसनमाथि विश्वास गरेको छु। एउटा कुरा साबित गर्नु छ एमाले यसपल्ट, एमालेसँग युवा छैनन्, कोसँग युवा रहेछन् 15 गतेमा जाँच पन्जा लडाइँ हेरौँ फागुन 15 गते कोसँग रहेछन् युवा, कोसँग रहन्छ युवा। केही केही न सङ्गठन छ न केही छ, अर्काले फुकिदिएको भरमा पुक्क फुलेको ब्यालुन जस्ता अर्काले फुकिदिएको भरमा। त्यसकारण यो फुकेका ब्यालुनहरूको आकारसँग, यो प्रचारको आकारसँग पनि डराउनु पर्ने केही छैन। 10-20 जना छन्, फुक्या फुके फुक्या फुके गर्छन्, त्यो त्यति हो, केही छैन। हामी लाखौँ छौँ, लाखौँ। तपाईँहरूले त्यो लाखौँलाई जगाउनु पर्दछ। लाखौँलाई जगाउनु भयो भने जितिन्छ। एउटा गाउँ गाउँबाट उठ भन्ने गीत लेखेका छन् श्याम तमोटले, खुब चलेको छ, खुब प्रसिद्ध छ त्यो, आजकलको भाषामा भाइरल भएको भन्छ। त्यो एक दशक, दुई दशक होइन, तीन दशक होइन, धेरै दशक भाइरल भएको गीत हो त्यो। उनी भन्छन्, हातमा औजार हुनेहरू औजार लिएर उठ, ए बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ। त्यहाँबाट पो सुरु हुन्छ गीत है। हातमा कलम हुनेहरू कलम लिएर उठ,
साथमा केही नहुनेहरू।
बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, साथमा केही नहुनेहरू आवाज। हामीसँग अरू चिज केही नभएको होइन, अरू चिज पनि छ। हामीसँग विचार छ, सङ्गठन छ, उद्देश्य छ, हामीसँग सङ्गठन छ, पङ्क्ति छ, कार्यकर्ताको एउटा भरभराउँदो पङ्क्ति, गतिशील पङ्क्ति, त्यो पङ्क्ति छ। त्यसकारण सबै कुरा छ। त्यसमाथि पनि आवाज पनि हामीसँग छ। आवाज लिएर पनि हामी अगाडि बढ्न सक्छौँ। यही शुभकामना छ मेरो, तपाईँहरू तुफान भएर अगाडि बढ्नुहोस् र महान सफलता हासिल गर्नुहोस्।